कता कता भित्र डर लागिरहेको छ क्या। उसलाई चेक गर्नु लागेको चाहिँ लास्टमा के रहेछ त भन्दाखेरि केही नहोस् होइन, सबै रिपोर्टहरू राम्रै आओस्। तर डक्टरले के चाहिँ भन्नुभयो भन्दाखेरि जङ्क फुडमा बेसी एट्र्याक्ट भयो। यो कुन स्टाइल हो? उसको आन्द्रामा चाहिँ हो। बुवा मिसलाई भेट्ने भनेर आएको त आज। कस्तो दामी ठाउँ रहेछ यहाँभित्र त। यो सबै झुम्रेको चमेरा हो। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ प्रियाङ्क मम युट्युब च्यानलमा। प्रियाङ्कजी चाहिँ उहाँ हुनुहुन्छ। कहिले हेलो गाइज भनिदिएको। आज चाहिँ बिहानै हामी चाहिँ आज बिहानै उठेर अब हस्पिटल जाने। भाइले खालि खालि पेट दुख्यो भन्छ नि त, अनि जहिले पेट दुख्यो भन्छ भाइले र हस्पिटल जाने भनेर अघि भाइलाई उठाएको हो। अघि उठाएको तर आज त कस्तो दिनै भयो क्या, पानी परेर कालो नमैलो भएर होइन, हावा चलेर आमामा पानी यस्तो आयो। अहिले कति 6:30 भएछ भनेपछि म चाहिँ अब स्वास्थ्य बिमामा जाने हो नि त, अनि बिमामा जाँदाखेरि छिट्टै जानु पऱ्यो भनेर चाहिँ अघि 5 बजे नै उठेको। उठेर अनि भाइलाई पनि उठाएर मैले अहिले चाहिँ एकदम पानी रहेको छ, तर पनि पानी रहे पनि अझै पानी पर्छ कि भन्ने चाहिँ लाग्दैछ क्या, किनभने धुम्म धुम्मै छ उतातिर। अब पानी परे पनि अब चाहिँ जाने भनेर हामी चाहिँ धुम हुन्छ बेबी, अनि पानी परे पनि जानु पऱ्यो भनेर हामी चाहिँ अब यहाँ म भाइलाई रेडी गरिदिएँ। अनि अब म चाहिँ रेडी हुन बाँकी छ। खालि भाइको पेट दुख्छ र आज हस्पिटल जानु लागेको। जहिले पेट दुख्यो भन्छ नि त खालि खालि, अनि के चाहिँ भएछ त भनेर चेक गर्न जान आँटेको। होप कि सबै ठिक होस् होइन, मेरो छोराको त्यस्तो रिपोर्टहरू सबै राम्रो आओस्, त्यस्तो केही पनि नहोस् होइन। किनभने जहिले जहिले पेट दुख्यो भन्छ, जहिले पेट दुख्यो भन्छ। अब जहिले पेट दुख्यो भनेपछि त दुख्यो हुन्छ, केही न केही असर गरेको बा छ कि जस्तो लागेर चाहिँ मलाई क्या, त्यही भएर कता कता भित्र डर लागिरहेको छ क्या। केही नहोस् होइन, सबै रिपोर्टहरू राम्रै आओस्। र अब चाहिँ 6:30 भएको छ, पानी त पर्दैछ तर पनि अब चाहिँ जानु पऱ्यो, अब भरे रहिहाल्छ होला पानी भनेर चाहिँ अब मैले भाइलाई चाहिँ रेडी गरिदिएँ यहाँनिर। भाइ चाहिँ यहाँ रेडी भइसकेको छ, भाइले यहाँ छिटो जाउँ भन्दैछ। अब रेडी भइसकेको हामी जानको लागि। ब्याग बोक्नुपर्छ नि त तिमीलाई, पानी छ सकेनौ, अनि भरे तिर्खा लाग्छ तिमीलाई, पानी बोक्नु पर्यो। भाइ चाहिँ बसको वेटिङमा। हाम्रो केर्काको चमेरी वन, यो सबै झुम्रेको चमेरा हो। कालै कालो देखिरहनु भएको सब चमेरा। बस पनि आयो। कहाँ जाने? कता? हस्पिटल। हामी त जाँदैछौँ दमकको। यहाँनिर शनिदेव मन्दिर रहेछ। किड्सको लागि चाहिँ धेरै वेटिङ गर्नु पर्दैन रहेछ र हामी चाहिँ पुगेको एकछिनपछि टर्न आइहाल्यो। यहाँनिर यो चाहिँ टोकनको नम्बर हो। हाम्रो भाइको पालो आउन आँट्यो। वेटिङमा बसिरहेछौँ। यहाँनिर डक्टर आउनुहुँदो रहेछ वेटिङमा। हाम्रो भाइको चकचक हेर्नु न यहाँ कति साह्रो छ। वेटिङमा छौँ हामी चाहिँ। चिसो रहेछ, यता आऊ, त्यता नजाउँ न त, अघि पानी परेर चिसो भएको। अनि हामी चाहिँ वेटिङमा छौँ। उसलाई चेक गर्ने डक्टर चाहिँ 10 बजे मात्रै आउनु हुँदो रहेछ। अनि त्यही भएर हाम्रो भाइ चाहिँ कति 4 नम्बरमा परेको छ। यता आऊ यता। उसको चकचक सुरु भइसक्यो। कतिखेर 10 बज्छ, 10 बजे मात्रै आउने अरे डक्टर। अब 10 बजाउन गाह्रो हुने भयो। यहाँ चाहिँ वेटिङ रुम रहेछ। यो चाहिँ माथि रहेछ, बच्चाको चाहिँ 3 तला माथि रहेछ। अनि हामी चाहिँ माथि आएर यहाँ यस्तो रहेछ क्या माथि चाहिँ। म पनि यहाँनिर चाहिँ फर्स्ट टाइम हो बच्चाको देखाउन आएको। देख्न सक्नुहुन्छ हजुरहरूले मेरो छोराको चकचक। लड्छ है अब, लड्छ है।
चकचक चकचक सुरु। हामी चाहिँ अहिले खाजा खान आएको छौँ यहीँनिर हस्पिटलको क्यान्टिनमा। यहाँ चाहिँ चना भुजाहरू मात्रै पाउँदो रहेछ अहिले, चाउमिनहरू मात्रै पाउँदो रहेछ। अनि भाइले खाँदैन नि त त्यो चना भुजाहरू, चाउमिन त खान्छ तर मैले चाहिँ नदिनु पऱ्यो उसलाई अहिले चिप्लो बिहानै भनेर। अनि चाउचाउ बनाउन लगाएको छु। अब भाइको चाउचाउ रेडी हुँदैछ, हामी यहाँ वेटिङमा छौँ। जाने अब एकछिनमा। हजुर के खाने? लिची जुस? लिची जुस खान्छ अरे। लिची जुस त यहाँ छैन, पाउँदैन त अरे लिची जुस। हजुर पाउँदैन अरे, सोध त उहाँ अङ्कललाई गएर। त्यसो नगर्नु न, सुत्छु। लिची जुसको फ्यान हो नि त भाइ, अनि त्यही भएर लिची जुस खान्छु भन्दैछ यहाँनिर। ल अहिले म किनिदिन्छु नि त, बाहिर किनिदिन्छु नि, यहाँ पाउँदैन अरे नि त। हस् भाइको सुप आयो, लिची जुस भन्दै थियो, लिची जुस रहेन र फ्रुटी ल्याइदिएको। अनि चाउचाउ चाहिँ भाइले केही त्यो के के लगाएको मसलाहरू लगाएको खाँदैन नि त, प्याजहरू टमाटरहरू। आम्मे आम्मे आम्मे। अनि त्यही भएर मैले सादा बनाएर मागेको, एकदम सादा छ, पानीमा मात्रै बोइल गरेको। बस एकछिन बस नि त, म खुवाइदिन्छु, तातो छ नि त। आमे तातो छ है। उभि ऊ ऊ ऊ ऊ ओ ओ ओ आँखा भन्छौ नि तिमी, त्यस्तो हुन्छ। सेलाउनु पर्छ नि त, तातो छ नि त, खरो भइसक्यो उसलाई। अलिकति जुस बोकेर बसी, ए जुस बोकेर बसिरहेछ ऊ। लु थोरै थोरै। हजुर ओ हो त्यसरी त खै अघि भाँचेछौ नि त नि। लु खाऊ लु, यस्तो हौ। लु उतालाई खाऊ न। तिमी सक्दैनौ बस्नु, सक्छ त। लु भाइ चाहिँ खाजा खाएर डह्रो भएर आउनुभएको छ है। आज यहाँनिर त कति भिड हुन्थ्यो, आम्मामा आज त छैन हो। यस्तो पालो कति ढिलो आउँथ्यो, आज मान्छे नै छैन। किन आज शुक्रबार भएर हो कि हाफ हुन्छ भनेर मान्छे नभएको हो कि के हो पनि। अन्त अस्ति नै म चेकअप गर्नु आउँदाखेरि त राम थोडा भिड थिएन, आज चाहिँ मान्छे नै त्यति साह्रो छैन यहाँनिर। भिड, त्यो टोकन सिस्टम, त्यहाँ औषधि लिने ठाउँ त्यहाँनिर, त्यहाँ पनि उस्तै टोकन सिस्टमबाटै पालो पर्खिनु पर्ने। हामी चाहिँ यहाँ छौँ। एकछिन चुप लागेर बस्न नसक्ने मेरो छोरो। You can see guys कति चकचक छ भनेर। ढुङ्गे हुन्छ बेबी, आउनु त, आऊ। त्यो बस्ने त्यहाँ टेक्ने। यो के हो भन्दैछ त्यहाँ। त्यो उहाँ एम्बुलेन्समा चढ्नको लागि क्या त्यो राखिदिनु भएको क्या त्यो कि एम्बुलेन्स उहाँ गाडी छ नि, त्यो गाडी ऊ हो, त्यो गाडीमा चढ्नको लागि बिरामीलाई राखिदिनु भएको क्या, टेक्ने हो क्या, टेक्ने लिस्नो, सानो लिस्नो त्यो, बुझ्यौ? लिस्नो हौ त्यो। उहाँ ऊ हजुर ऊ बुबालाई आया भएछ, उहाँ लानु हुँदैछ। आज चाहिँ यहाँ के रहेछ, पुरै डेकोरेसन हुँदैछ नर्सरको। आज चाहिँ यहाँनिर के रहेछ भन्दा चाहिँ welcome urine test, stool test, USG गर्नु भन्नुभएर यहाँ बिलिङ गर्नको लागि वेटिङमा छौँ। यतिमा छ हाम्रो पालो, पालो आउन आँटेको छ। भाइ चाहिँ सुतेको छ, निदाउन आँट्यो, झगडा गरेको थियो अघिसम्म, सुत्यो अहिले। साथीहरू हामी त खाजा खाँदैछौँ। अघि चाहिँ भाइ सुतिरहेको थियो, अनि भाइ सुतेको थियो, त्यसले गर्दा मैले चाहिँ केही भिडियो बनाउन पाइनँ। अहिले चाहिँ मनिषाको अहिले आएको छ मेरो।
उसको कामहरू सबै भइसक्यो। त्यो के अरे डक्टरलाई चेक गर्दा ओर्दाको भिडियो चाहिँ बनाउन पाइनँ मैले, किनभने म भाइ गइरहेकोले गर्दा बोकेर बिजी भएँ नि त, उसलाई बोकेर सबैतिर जानुपर्ने भयो। अहिले चाहिँ खाजा खाँदैछु।
थुक्पा र चाउमिन।
थुक्पा र चाउमिन।
चाउमिन चाहिँ खाइसक्यौँ।
यहाँ खाँदैछ भाइले, छान्दै प्याजहरू छान्छ नि त, त्यही भएर छान्दै खुवाउँदैछु म चाहिँ उसलाई।
हाई गर न बेबी यता।
ऊ खाने गयो।
बेबी हाई गर न।
अनि अब भरे रिपोर्ट चाहिँ भरे के छ भरे भन्छु है त घर पुगेपछि साथीहरू। हामी चाहिँ फर्केको, उहाँ डन बनिँदै हिँड्दैछ ऊ अगाडि, पुरा ऱ्याम्स गाउँदै पो हिँड्दैछ त, "Lady finger, lady finger, where are you" भन्दै। यता यता छेउछेउबाट हिँड्ने होइन, यताबाट।
पिड्याङ।
हामी त यहाँ छौँ, फर्किँदै गरेको घाममा छाता ओढेर। बाहिर चाहिँ घाम भएको छैन।
ए कृष्ण मन्दिर।
यहाँ देख्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू राखेको छ। हाम्रो चाहिँ यहाँ बाहिर अरू पनि काम छ, अनि त्यही भएर अहिले चाहिँ हिँड्दै आएको। अरू काम भएकोले गर्दाखेरि हिँडाइ मचिरहेछ। आज चाहिँ फ्राइडे भएकोले रहेछ धेरै दोकानहरू बन्द भएको। लुगा। हजुर, ब्यागहरू पनि 800। राम्रै रहेछ त नि। यो चाहिँ 1000। यो कस्तो राम्रो नि। यता। अब चाहिँ यहाँ आइसक्रिम खाने भनेर छिरेको, आइसक्रिम मिल्नको लागि मान्छेभित्र छिरेको छ, म यहाँ छु। रहेछ। म खुवाइदिन्छु नि त मम्मीले। खै मम्मीले खुवाइदिन्छु नि त, हस्। आफै खाने? लु खुवाउ। लु खाऊ। टेस्टी? यम्मी रहेछ।
बे भयो के के खानेहरू? बेबी चाहिँ खाने? हँ? के खाने? त्यस्तो हेर्नु चाहिँ नगर न त्यस्तो। पिस पिस बनाइदिनु न।
अनि उसले आफै खान्छ अरे नि त नि। ऊ आफै खान्छ, कतै म सानो सानो बनाइदिन्छु लु। ए, कस्तो दामी ठाउँ रहेछ यहाँभित्र त। ऊ यहाँ बस्छ त लु। अब त यहाँ पिङ जस्तो खेल्ने ठाउँ छ नि। जाँदा पनि।
आइसक्रिम चाहिँ हामीले चक्लेट फ्लेभरबाट ल्याएछौँ, अन्त यो चाहिँ कोन, अनि हामीले त्यहाँनिर केक खायौँ। अनि हाम्रो भाइ चाहिँ एकदम खुसी भइरहेछ, ऊ घरबाट आज ऊ
उसले केक खाएको नि त नि। केक खाएको नि, ह्याप्पी बर्थडे भन्छ केक खाएर। कहाँ कहाँ छिरेछ है, अहिले पा गर्नु होला है। उता हेर न, कहाँ कहाँ छिर्छ छिर्छ। हामी चाहिँ अब एटिएम जाँदैछौँ। अघि एटिएम जानुपर्ने थियो, पर एटिएम गएको, त्यहाँ सिद्धार्थमा चाहिँ सर्भर त के भएको रहेछ र भएकै थिएन। अनि अघि नै गएको थियौँ, त्यहाँनिर थिएन। झिक्दैन हौ। अनि यहाँ चाहिँ अब धन्न भयो।
Thank you. ओ, भातै तान्छ नि भाइले। देऊ, मम्मीको देऊ न त्यो। अब त लु। ल, धन्न यसमा चाहिँ भयो। केर्खाको एटिएममा यस्तो बिजोग भएको थियो कि नभएर। हामी चाहिँ यहाँनिर गोमा मिसको दोकान हो। गोमा मिसलाई भेट्ने भनेर आएको त आज त फ्राइडे त बन्द रहेछ क्या, बिर्सेछौँ क्या आरब पेट्स फर्मामा। अनि अब गएको हामी गोमा मिसलाई भेट्न पनि पाइएन, बजार दमक आएको बेलामा भेट्ने भनेको त। अब चाहिँ हामी आफ्नै वासस्थानतिर लागेको साथीहरू। अब घर पुगेर चाहिँ भिडियो कन्टिन्यू हुन्छ। के गरेको अरे? ऊ त एकदम खुसी भइरहेछ आज कुद्न, बाहिर हिँड्न डुल्न पाएपछि त ऊ त एकदम खुसी हुन्छ नि त। पुरै उसलाई त पिन्जराबाट निस्केको चरा जत्तिकै नै साँच्चै भइरहेछ आज। हामी चाहिँ अब बस स्ट्यान्डतिर लाग्दैछौँ। बिल्ली सुतिरहेको रहेछ यहाँनिर। म चाहिँ छाता ओढ्दै जाँदैछु। त्यो मैले घाममा सेफ हुन्छ भनेर बाउलाई लगाइदिएको क्या बटम। अब चाहिँ हामी घर लागेको। हामी चाहिँ अब गाडीबाट ओर्लेर घरतिर जाँदैछौँ। घरभन्दा यता मामालाई जाँदैछौँ। गर्मीमा घामले खलखल बनायो। ला, अनि चाबी लगाएको रहेछ त। चाबी लगाएको रहेछ कि गाइस। अनि ऊ सटर खोलेर निकाल्दैछ, भाइले हेर्दैछ। म चाहिँ कहाँबाट आउनु भने चाबी लगाएको रहेछ घरमा। ज्याक।
पानी पनि यति रहेछ ल।
तिर्खाले खरो भयो। अब चाहिँ हामी आइसक्रिम खाने हो। अघि ल्याएको थियौँ आइसक्रिम त्यहाँबाट। त्यहाँनिर चाहिँ केक छ। हजुर, ऊ चाहिँ यहाँ बिजी छ ट्याब हेर्न। यहाँ मामलामा आएपछि उसको त्यही हो काम, ट्याब हेर्ने। मामला किन आउँछौ भन्यो भने ट्याब हेर्छु भन्छ।
मामालाई किन आउँछ भने बेबी?
यस्तो खानेकुरा अरे पग्लिएछ नि। ल, यो चाहिँ कोन।
कसरी लाउने? ए, पग्लेछ बुनु।
ए, अनि त्यत्रो उहाँबाट घाममा यत्रो हिँडाएर ल्याएको के त नपग्लोस् पनि हो। धन्न पो। एकछिन राख्नु न त फ्रिजमा। फ्रिजमा राखेर खाँदा हुन्थ्यो नि त नि। भाइलाई धेरै नलगाइकन दिएन। यो चाहिँ हामीले कोन ल्याएको छौँ। यहाँ छ कोन, यहाँ छ।
मम्मीको।
वाउ, बेबीको कति धेरै नि।
खै, वान।
मिठो रहेछ।
Cheers.
Baby, cheers खोइ? चेयर्स। चेयर्स।
पग्लेर कस्तो भइसक्यो नि यो।
पग्लेर नि हौ अन्त, नभए त यस्तो माथि माथि हालेर खानुहुन्थ्यो क्या। होइन, यो कुन स्टाइल हौ छोरा? आइसक्रिम पनि त्यसरी खाने? कोन आइसक्रिम पनि।
योसँगै खाऊ न, यो पनि टोक्ने हो क्या। उसले त त्यो अर्कोवाला सोचेछ, बट्टाको वाला। यो पनि टोक्ने हो, खाऊ त, मम्मीहरूले खाए जस्तो टोक त, यो पनि टोक, टोक न, खाऊ, टोक त मजाले मजाले। खोइ यहाँ, खोइ खोइ खोइ, टोक लु। त्यसरी पो खाने हो त, उसले त चम्चीले पो खानु भन्दो रहेछ। चुहिसक्यो त छिटो यता चाहिँ टोक न तिमी, यता चाहिँ टोक, खाऊ। हजुर, मेरो छोराले त खतरा तरिकाले खायो त हौ आइसक्रिम। झन् जङ्क फुड दिनु नहुने हो, जङ्क फुड नदिनु है भन्दै हुनुहुन्थ्यो डक्टरले। उसले चाहिँ आज त झन् दह्रो बजाइसक्यो जङ्क फुड। आम्मामामा, फेस त खतरा भयो त हौ बेबी। यो छोरालाई के भएको रहेछ त, हस्पिटल लगेर मैले जुन चेकअपहरू गराएँ, खासमा चाहिँ के भएको रहेछ त उसलाई भनेर चाहिँ अब म भन्न गइरहेको छु सिरियल्ली। म हस्पिटल गइसके पछाडि चाहिँ वहाँनिर अब भाइ झगडाहरू गरेर मैले चाहिँ भिडियोहरू कतिपय ठाउँमा बनाउन पाइनँ। अब भिडियो एक्सरेहरू गर्न लगाउनु भयो, यहाँनिर भिडियो एक्सरे अनि युरिन टेस्ट गर्नु थियो, अनि भिडियो एक्सरे गर्नु थियो, अनि युरिन र स्टुलको पनि चेक गर्नु थियो, किनभने उसको पेट दुख्थ्यो त जहिले। अनि उसको दिशाहरू कस्तो छ भन्दाखेरि चाहिँ नि मैले भन्दाखेरि चाहिँ डक्टरले एकचोटि स्टुलहरू पनि चेक गरौँ भन्नुहुन्थ्यो। अनि ऊ सुतेको थियो त्यो टाइममा, अनि सुतेको भएर चाहिँ अब युरिन र स्टुलको चाहिँ चेक भएन, अनि जस्ट उसको भिडियो एक्सरे मात्रै भयो। र त्यो टाइममा चाहिँ अब ऊ सुतेकोले गर्दाखेरि भिडियो बनाउन मिलेन होइन, अनि भिडियो बनाइनँ र अहिले नै अब म चाहिँ भन्छु भनेर। र यो चाहिँ भयो उसलाई चेक गर्न दिएको। र यहाँनिर छ, यो डक्टरले चेक गर्नु भनेर लेखिदिनु भएको थियो। अनि के के हुन्छ भनेर यहाँनिर यो लेखिदिनु भएको छ होइन। अनि उसलाई लास्टमा चाहिँ दिनुभएको यो मेडिसिनहरू हो। मेडिसिन पनि दुईवटा मात्रै छ, धेरै चाहिँ पनि छैन मेडिसिन चाहिँ, तर एउटा चाहिँ पायो त्यहीँनिर बिमाबाटै दिँदो रहेछ र अर्को चाहिँ त्यहाँ बिमाबाट नदिँदो रहेछ र बाहिरै किन्नु पऱ्यो र मैले बाहिरैबाट किनेर ल्याएँ। र भनेको चाहिँ उसको यो एक्सरे, भिडियो एक्सरेको रिपोर्ट, अब हामी त त्यति साह्रो जान्दिनौँ यो के के हो होइन, तर डक्टरले के चाहिँ भन्नुभयो भन्दाखेरि उसको आन्द्रामा चाहिँ इन्फेक्सन भएको छ अरे होइन। त्यही भएकोले गर्दाखेरि चाहिँ उसलाई पेटहरू साह्रै दुख्ने भएको रहेछ, खालि पेट दुख्नु मात्रै भन्थ्यो नि त। अनि आन्द्रामा चाहिँ फोका फोका परेको छ अरे क्या। त्यहाँ भिडियो एक्सरे गर्दा पनि मलाई पनि देखाउनु भयो डक्टरले। अनि देखाउँदाखेरि चाहिँ पुरै फोका फोका रहेछ क्या, यत्तिकै लिलिलिली फोका फोका रहेछ। अनि अब एन्टिबायोटिकहरू चलाउनु भएको छ र 10 दिनसम्मको दबाई लेखिदिनु भएको छ, 10 दिनसम्म चाहिँ अब दबाई खुवाउनु परेछ। अब यो भिडियो एक्सरेको भयो होइन, त्यही हो, उसलाई चाहिँ इन्फेक्सन भएको रहेछ, जुन आन्द्रामा चाहिँ इन्फेक्सन भएको रहेछ। अनि के कारणले त अब यस्तो भयो भन्दाखेरि अहिलेको यही खानपिनले गर्दाखेरि, अनि जङ्क फुडहरू नदिनु, अब त्यस्तै त हो, झोलिलो चिजहरू खुवाउनु होइन, सागसब्जीहरू धेरै होइन, अनि झोलहरू पानीहरू बेसी मात्रामा खुवाउनु भनेर भन्नुभएको छ। त्यसमा फेरि साह्रो बिचमा भयो भने चाहिँ फेरि जानुपर्ने हुन्छ। र यही हो, उसलाई आज चेक गर्न लगेको चाहिँ, उसलाई चेक गर्न लगेको चाहिँ लास्टमा के रहेछ त भन्दाखेरि त्यही इन्फेक्सन भएको रहेछ। त्यही इन्फेक्सनको कारणले गर्दा नै उसलाई चाहिँ पेटहरू दुख्ने भएको रहेछ है। अब कहिले यो चाहिँ अब उसलाई कहिले निको हुन्छ थाहा छैन। जस्ट हामीले जङ्क फुडहरूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। अब केटाकेटी हो, खाइ नै हाल्छ होइन, तर जति सक्दो आफूले चाहिँ कन्ट्रोल गर्न सक्नु पऱ्यो। तर अब कन्ट्रोल गर्नको लागि पनि उसलाई गाह्रो छ, किनभने खालि खानामा भन्दा पनि ऊ चाहिँ जङ्क फुडमै बेसी एट्र्याक्ट भएकोले नै होला यो, सायद मलाई पनि लाग्छ जङ्क फुडकै कारणले नै हो उनलाई चाहिँ यस्तो भएको, त्यो आन्द्रामा चाहिँ घाउहरू भएको जस्तो देखिएको चाहिँ। र सबै साथीहरूले जङ्क फुड चाहिँ आफ्नो नानीहरूलाई पनि नखुवाउनु होला भन्न म चाहन्छु, किनभने मैले चाहिँ मेरो छोराको अहिले जुन रिपोर्ट देखाइराखेको छु, रिपोर्ट हेर्दाखेरि चाहिँ जङ्क फुडले गर्दा नै रहेछ भन्ने लागिरहेछ मलाई पनि, डक्टरले पनि त्यसै भन्नुभयो। र जङ्क फुड चाहिँ एकदम टोटली ब्यान गर्नु भन्नुहुँदै थियो डक्टरले पनि। म पनि हजुरहरूलाई, प्यारेन्ट्सहरू जति पनि हुनुहुन्छ, नानीहरूलाई चाहिँ जङ्क फुड चाहिँ एकदम एभोइड गर्नु होला भन्न चाहन्छु।
एभोइड।
र यहाँ चाहिँ अब उसको दबाई चाहिँ यो 3 दिन 3 दिन 6 दिनको दबाई भनेर दिनुभएको छ 10 दिनको लागि। र यो चाहिँ 6 दिनको लागि मात्रै अरे। अनि यो र यो चाहिँ उसको दबाई चाहिँ यति हो। हेर्दैछ दबाई भन्दाखेरि यो उसकै तिम्रो भाइको मेडिसिन हो। यति दबाई चाहिँ यति मात्रै छ उसको एन्टिबायोटिकहरू सबै भाइको खाने। र अब भरेदेखि स्टार्ट गर्नुपर्ने छ। र यही यति नै हो आजको लागि। लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो छोरा चाहिँ चाँडै छिटै छिटै निको होस्, छिटो छिटै छिटै माया गर्छु, छिटो छिटै निको होस् भन्न चाहन्छु मेरो छोरालाई।